दिनु होला। सबैजना नाच्दिनु होला, ठाउँ नपुगे आफू बसेको ठाउँबाट ताली बजाइदिनु होला। हे सहीले गुड लगाउँछन् रुखैमा, त्यही रमाउँछन् दुःख र सुखैमा, पानी झऱ्यो बिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो। लगाउँछन् रुखैमा, त्यही रमाउँछन् दुःख र सुखैमा, पानी झऱ्यो बिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो। सबैजना बस्दिनु होला भन्न चाहन्छु। स्टेजमा रहनुहुने सबैजना नाच्दिनु होला भन्न चाहन्छु। हे जीवन एउटा रमाइलो चाडै हो, सम्झे फुल नसम्झे काँडै हो, पानी झऱ्यो बिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो। रमाइलो चाडै हो, सम्झे फुल नसम्झे काँडै हो, पानी झऱ्यो बिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो। हो कि होइन हजुर? हे पूर्णिमामा उज्यालो जुनले, सुन्दर लाग्छ आकाशमै हुनाले, पानी झऱ्यो बिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो। उज्यालो जुनले, सुन्दर लाग्छ आकाशमै हुनाले, पानी झऱ्यो बिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो। जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ बिरालो। सबैजना बस्दिनु होला।
यो स्वरको समस्या छ, त्यसै कारणले गीत बिग्रेको छ, त्यसैले म क्षमा माग्न चाहन्छु। अहिलेलाई भने म उजेल पर्न चाहन्छु, अहिले पछि दोहोरी गाउन आउनेछु। सबैजना बस्दिनु होला, यो त अचार मात्रै हो हजुरहरूले।
For Kamala Ghimire. भोलि चाहिँ रामजी खाँड, ज्योति मगर है, यहाँलाई ख्याल गर्नुहोस्। ज्योति मगर, रामजी खाँड, पर्सि पुष्कर शर्मा, रमेश राज भट्टराई भोलि पनि पर्सि पनि आउनुहोला। अहिलेको लागि कमला घिमिरे।
धन्यवाद छ। निकै नै मिठो आवाजमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ दिपु मगर दाजु, उहाँलाई पनि मेरो सम्मान छ। सबैलाई नमस्ते। म बाल कलाकार कमला घिमिरे, मलाई यहाँसम्म लिएर आउनुहुने सम्पूर्ण आयोजकलाई मेरो सम्मान छ। अनि मलाई यहाँसम्म लिएर आउनुहुने अङ्कल हुनुहुन्छ राजकुमार सिग्देल अङ्कल, उहाँलाई पनि मेरो सम्मान छ। उहाँ जसरी जहिले जहिले मेरो चितवनमा कार्यक्रम परेको हुन्छ उहाँले नै मलाई बोलाउनुहुन्छ। पहिलो स्टेज पनि मलाई उहाँले नै चढाउनु भएको थियो, उहाँलाई मेरो धेरै धेरै धन्यवाद छ। अनि यहाँको अध्यक्ष हुनुहुन्छ दाजु राज पोखरेल, उहाँलाई पनि मेरो सम्मान छ। उद्योग वाणिज्य सङ्घका सम्पूर्ण टिमहरूलाई पनि मेरो सम्मान छ। सांस्कृतिक संयोजक गोविन्द छेत्री अङ्कललाई पनि मेरो सम्मान छ। प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय सदस्य ओमकला गौतम दिदीलाई पनि मेरो सम्मान छ। अघि भर्खरै हजुरहरूले पर्मिला तामाङ दिदीको गीत सुनेर गइसक्नुभयो कि होइन? कस्तो लाग्यो त्यो गीत? यो त दिदीको अचार मात्रै हो, दाल भात तरकारी अझै हजुरहरूले चाख्न पाउनु नै हुनेछ। भात छैन, हजुरहरूले अझै दाल भात त चाख्न पाउनु नै हुनेछ। एकदमै उहाँ पनि म जसरी नै सानो सानो उमेरदेखि नै यो क्षेत्रमा लाग्नु भएको थियो। अहिले पछि राति भएपछि उहाँले एकदम मिठो गीत गाउनुहुनेछ। म जस्तै सानो उमेरदेखि यो क्षेत्रमा लाग्नु भएको थियो, उहाँलाई पनि मेरो सम्मान छ। अनि यसरी नै सानो क्षेत्रदेखि लागेको कारणले नै उहाँ अहिले मिडियामा नआएर मात्रै हो, उहाँ पनि एकदम चर्चित हुनुहुन्छ। उहाँलाई पनि मेरो सम्मान छ। विशेष गरी उद्योग वाणिज्य सङ्घका सबैजनालाई मेरो धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। अनि मैले अघि भर्खर भनिसकेकी छु, निकै नै मिठो आवाजमा कार्यक्रम सञ्चालन गर्नुहुन्छ अनि आफैमा मिठो गायक पनि हुनुहुन्छ दिपु मगर, उहाँलाई पनि मेरो सम्मान छ। जिल्ला समन्वय समिति प्रमुख।
हेर नि त्यो नानीले फेरि सेवारो सेवारो भन्छ, जतिखेर नि छेपारो छेपारो भन्दो रहेछ। राईको सेवारो भने नमस्ते भने नानी है। हाम्रो चाहिँ फेरि झोरले भन्ने हुन्छ फेरि मगरहरूको चाहिँ फेरि। अनि नेवारको जो जो लोप्पा, यो लास्टमा लोप्पा चाहिँ किन झुन्याएर चाहिँ नेवारले आफ्नै ट्रेडिसन हो, फेरि अन्यथा नलिनु होला। गीत सुन्ने हो। मैले बेसी क्राउड अलिकति यो फ्रन्ट साइडमा मैले देखिरहेको छैन, यो उता गर्न मिल्छ, टर्न गर्न मिल्छ। म चाहिँ एकदम अडियन्ससँग I contact गरेर गीत गाउनु मन लाग्छ मलाई। अनि मेरो गीतमा तपाईँहरूले चाहिँ मजाले ताली बजाइदिनुहुन्छ, लिपसिङ पनि सँगसँगै गरिदिनुहुन्छ, हो कि होइन? हो नि। ल है त, ए मेरो मामा सँगसँगै एकचोटि गाउँ है त, सबैले ट्राई गर्नुहुन्छ। ल है त। ए मेरो मामा किन्देउला गोरीलाई, ए मेरो मामा किन्देउला गोरीलाई, लुकी लुकी हेर्ने बानी परेको, बादलु सरेको, जाउँला नि रमाई रमाई मेरो हात समाई, गाडी चलाउँदै मुगलिनको बाटोमा, मुगलिनको बाटोमा। आमा, यो गीत त ब्लास्टिङ है, सबैले सुनिसक्नु भएको छ यो गीत। लगभग 1 करोडले जति हेरिदिनु भयो। अफिसियल सबै कभर सभर 169वटा कभर डान्स निस्केको। यसमा बिबोइङ पनि गर्नुपर्छ भाइ, बिबोइङ हो हो। आमामा के भिटेन भन्दा खतरा हो क्या। भिटेन अस्ति पोखराबाट स्टेजबाट झरेको थियो, थाहा छ? बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट नै चुरोट, तँलाई पनि दिउँला नगर धेरै चिन्ता, ला 10 रुपियाँ बाहिर लिएर आइज तिनटा। चारवटा चाहिँ आउँदैन, अलि महँगो छ, विचार पुर्याउँ। यो भाइ चाहिँ भिटेनको फ्यान होइन, मेरै फ्यान रहेछ क्या हो। ल बिबोङ है त, ट्याग पुगिसक्यो होइन। ए मेरो मामा लगाइदिनु त।